रोपारलाई गाह्रो हुन्छ के?
अब यो असार 15 लागेदेखि पानी आयो, रोपाइ चलिरहेको छ।
यसपालि त छोरी माइती मिलेर एकदम रमाइलो गर्नुपर्छ। अर्को साल के हो के हो?
हिजो बिउ निकालेर आज रोपाइ भइसक्यो।
ए साइली, ए माइली, छिट्टो मुन्टा न छिटो मुन्टा।
ल आजको हिजो अस्ति भइसक्यो। ल हेर्नुहोस्, उता ट्र्याक्टर आइरहेको छ। यहाँ नानीको रोपाइमा छौँ। सिरीबुढा इमान्दार छ एकदमै। ल पढ्न लागेको छ मजाले। ल हेर्नुहोस्, तान्ने जेन्जीहरू। ओहो ल हेर, नाम के हो भन्छ?
यस्तो ज्ञानी हुनुपर्छ होइन छोरी? ल बिहानै आएर ल यी किताब
कृष्ण रोकाए। यता बिचको
ए हिते, छिटो हात चलाए,
पढ्दैछ।
जोसे बुढा, यता बिचको भन्छ यता।
असारे गीत पनि गाउन पर्छ।
यी सिरिनले ल किताब पढ्न लागेछ।
ओहो कौशल आज के खतरा नाम सुनाइदियो हाम्रो कमल रोकाए।
ल जेन्जीहरू पर काम गर्दैछन्,
ल बिउ तान्ने जेन्जीहरू यसरी हामीले यसरी यो हिजो यो सब तानेको होइन भन्छ, यो सब ताने यिनीहरूले हिजो सब नानी बिनुले कमलले अनि हाम्रो कृष्ण भान्जाले जोसेफले यो हिजो सब यो एउटा बेन्नु सकेर आज यो बेन्नु यति रोपे अघि।
उता पछाडि जोत्दैछन्। दर्शकहरू म पछाडि देखाइदिन्छु। यहाँ मकैहरू सबै झुन्ड्या छन्। यहाँ खाना बनाउने टोली, यहाँ यो दाल लागिरहेको छ, यहाँभित्र बनाउँदैछन् खाना बनाउने भान्से।
अब नास्ता खाएर पछि हाम्रो यो दुईवटा तल्लो पनि झिक्नु छ।
यो नै बनाएका आउने खेत
म पनि त्यसमा छु सामेल। म पनि अब तान्नु छजनी मात्रै छन्।
पढौँ।
ए छजनीले आज 6 खेत रोप्छन् होला सायद, बल्ल एक खेत सकेका छन्। ल हेर्नुहोस्, असार 15 लागेदेखि अब पानी पर्यो, रोपाइ भकाभक भइरहेको छ। ज्वाइँ साहब तल जोत्दै तान्ने जेन्जीहरू। ओहो ल हेर, नाम के हो भन्छ? कृष्ण रोकाए। यता बिचको जोसेफ बुढा, यता बिचको भन्छ यता। ओहो कौशल आज के खतरा नाम सुनाइदियो हाम्रो कमल रोकाए।
कमल रोकाए।
ल बिउ तान्ने जेन्जीहरू यसरी हामीले यसरी यो हिजो यो सब तानेको होइन भन्छ, यो सब ताने यिनीहरूले हिजो सब।
उता रोप्ने रे कतिजना छन्? छजना छन्। हामी पनि छौँ, हामी 5-6 जना बिउ तान्ने।
अनि बिनुले कमलले अनि हाम्रो कृष्ण भान्जाले ल भान्जाहरू र हामीहरू
सिरी बुढा आएन है, हो कि नै? सिरी बुढा आयो बिउ छजना हुने जेन्जीहरू बिउ ल्याइरहेका छन्। हो त्यहाँ पारी आलीबाट आएर आउनु, उता उता पारीबाट हो त्यहाँ।
उता उता हामी पनि देखिरहेका छौँ अगाडि पछाडि।
ए सिरी आइज आयो। जोसे बुढाले बिउ ल्याइरहेको छ। सिरी बुढा दौडेर गइरहेकी छ बिउ ल्याउन। आयो। जोसे बुढाले बिउ ल्याइरहेको छ। सिरी बुढा दौडेर गइरहेकी छ बिउ ल्याउन।
अहिलेसम्म 10-10 मुठा तानिसके, अब 5-5 मुठा तान्छ अनि स्कुल जाने होला।
हाम्रो भिडियो भाइरल हुन्छ होइन भन्दा?
उता ट्र्याक्टर चलिरहेको छ, ट्याक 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 गर्दै।
हो अहिले त धेरै ल्याइसक्यो। सिरी बुढा आइगर्दै त छोरी। हो ए भान्जा त्यताबाट आउन गाह्रो हुन्छ। अब ल आऊ अब एकचोटि। ल हाम्रो भान्जा ल जाऊ, ल फेरि जाऊ फेरि। ल यहाँ राख, ल जाऊ। अहिले साल नयाँ रोपाइमा होइन भान्जा, कस्तो लागिरहेको छ? रमाइलो? खै यता हेर त काले भान्जा, हाई गर। यहाँ खेतबाट नजाऊ, पर परबाट आलीबाट जाने, त्यहाँबाट अहिले। ओइ नटेक त्यहाँ, अब बिउमा जाऊ बरु, बिउमा हो त्यो बिउबाट जाऊ। हजुर यता परबाट जाऊ छोरी, त्यहाँ सकिन्न, खुट्टा डुब्छ। आलि आलि जा। उता रोप्ने रे कतिजना छन्? छजना छन्। हामी पनि छौँ, हामी 5-6 जना बिउ तान्ने। सिरीबुढा आएन है, हो कि नै? सिरीबुढा आयो बिहा 6 जना हुने छौँ। ल भान्जाहरू र हामीहरू पनि ट्याक्कै हामी यहाँ देख्नु पर्दैन भान्जा। ल पर पनि देख्दा हामी पनि देखिरहेका छौँ अगाडि पछाडि। ए सिरी आइज ने।
ल यसरी म पनि बिउ तान्दैछु। हाम्रो भान्जा र यिनीहरू तान्ने भएको छ। एकैछिन यिनीहरूले बिहानदेखि अहिलेसम्म 10-10 मुठा तानिसके, अब 5-5 मुठा तान्छन् अनि स्कुल जाने होलान्। हाम्रो भिडियो भाइरल हुन्छ होइन भन्दा? ए यहाँ बिउ फाल्दैछन् हो, त्यहाँबाट त्यतिबाट फाल जोसेफ, त्यहीँबाट त्यही खेतमा। त्यही खेतमा ठाउँ ठाउँ मच्चा हो। ल हेर बिउ फालेर यस्ता छन्। ए तल नटेक अब हो त्यतिबाट। ल टाढा टाढा फाल हो, गुड। ल अब सिरी यता ल्याऊ छोरी, अब बिउ यता ल्याऊ, यताबाट हो। अब तँ यता ल्याऊ बिउ। आइज आइज। हो यो सुटिङ भइरहेको छ हाम्रो। सिरी बुढा बिउ ल्याएकी छ होइन सिरी? ल यताबाट यता मोड्ने। ल आइज। ल अब हिँड्ने राख्ने है। ल त्यहाँ राख छोरी, ल त्यहाँ राख। ल फाल अब पर उता खेतमा फाल्ने। ल गुड। ल अरू लिएर आउने। ल जोसेफ लिएर आयो। ओ त्यहाँ नआउन हो, त्यहीँबाट फाल। अब अरू यताबाट ल्याउने। नफुका नफुका, बाक्लो भयो के बाक्लो, तल तल फाल टाढा, यता फाल तल। गुड। हो ल यताबाट लिएर आऊ। ल मस्तै मस्तै लिएर आऊ। ल आइज जोसेफ आइज। तान्ने जेन्जीहरू ओहो ल हेर, नाम के हो भन्छ? कृष्ण रोकाए। यता बिचको जोसेफ बुढा, यता बिचको भन्छ यता। ओहो कौशल, आज त के खतरा नाम सुनाइदियो हाम्रो कमल रोकाए।
कमल
ल बिउ तान्ने जेन्जीहरू यसरी हामीले यसरी यो हिजो यो सब तानेको होइन भन्छ, यो सब ताने यिनीहरूले हिजो सब।
सब एक्लै हामीहरू।
अनि बिनुले, कमलले, अनि हाम्रो कृष्ण भान्जाले, जोसेफले यो हिजो सब त्यो एउटा बेन्नु सकेर आज यो बेन्नु यति रोपे अघि। अब नास्ता खाएर पछि हाम्रो यो दुईवटा तल्लो पनि झिक्नु छ। म पनि त्यसमा छु सामेल, म पनि अब तान्नु पऱ्यो। आयो जोसेफ बुढाले बिउ ल्याइरहेको छ, सिरी बुढा दौडेर गइरहेकी छ बिउ ल्याउन। ल त्यहाँनिर राख्छ र म फालिदिन्छु मिलाएर। पारी पारी मचाउने हो त्यस्तो टाढा टाढा एकै ठाउँ नफाल्ने। माथि फाल्ने अब हो त्यस्तो माथि फाल उता। ल जाऊ उता रोपाइ चलिरहेको छ, उता ट्र्याक्टर चलिरहेको छ ट्याक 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 गर्दै। हो अहिले त धेरै ल्याइछ सिरीले। हो मेरो अब यो असार 15 लागेदेखि पानी आयो, रोपाइ चलिरहेको छ। हिजो बिउ निकालेर आज रोपाइ भइसक्यो। ल आताको हिजो अस्ति भइसक्यो। ल हेर्नुहोस् उता ट्र्याक्टर आइरहेको छ। यहाँ नानीको रोपाइमा छौँ। सिरी बुढा इमान्दार छ एकदमै। ल पढ्न लागेको छ मजाले। ल हेर्नुहोस्, ओहो यस्तो ज्ञानी हुनुपर्छ होइन छोरी? ल बिहानै आएर ल यी किताब पढ्दैछ। यी सिरी नै ल किताब पढ्न लागेछ। ल जेन्जीहरू पर काम गर्दैछन्।
आधा पछाडि जोड्दैछन् दर्शकहरू, म पछाडि देखाइदिन्छु। यहाँ मकैहरू टक्कै झुन्ड्या छन्। यहाँ खाना बनाउने टोली, यहाँ यो दाल लागिरहेको छ, यहाँभित्र बनाउँदैछन् खाना बनाउने भान्से। हिजो नै बनाएका आउने खेत आधा अब खेत ल यो गोठ पर बाग्रो एक्लै छ पट्टिङ्गो गोरु चोर्न गइए। घुम्नेरी छजनी मात्रै छन्। ए छजनीले आज 6 खेत रोप्छन् होला सायद, बल्ल एक खेत सकेछन्। ल हेर्नुहोस्, असार 15 लागेदेखि अब पानी पर्यो, रोपाइ भकाभक भइरहेको छ। जय साहब तल जोत्दै हुनुहुन्छ। ल जुम गरेर देखाइदिन्छु। खाना खाने टिम। ल जेन्जीहरू बिउ ल्याइरहेका छन्। हो त्यहाँ पारी आलीबाट आएर आउनु, उता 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 पारीबाट हो त्यहाँ। ल सिरी दौडेर गइरहेकी छ। ओहो सिरीले 2 भड्का गर्दैछ, ती एक गर्दान। ल अहिले नयाँ नयाँ जोसेफ पनि सिरी पनि काले भान्जा भमौराले हैरान भएछ। अब आज त शीघ्र पाएनन् होइन भान्जा? गुड। ल राखेँ। दुबोलाई पनि आज फुलफिल भयो पानी। ए ल हामीले हिजो रुखहरू रोपेको बुट्टाहरू लगाएको आज लाग्ने भयो सजिलै तरिकाले। दुबोले भने हरियाली भएको छ, अब दुबो जोडिन्छ मजाले। ल हेर्नुहोस् त, यसरी दुबो लगाइरहेका छौँ। पानी आइरहेको छ। ए पुरै। ल हेर्नुहोस् खेत त डमडम्ती हुन्छ। अब 2-4 दिन यसरी आउनुपर्छ, एक हप्ता। बिउ पनि ठुलो भइसकेको छ। ल हेर्नुहोस् यसरी डमडम्ती हुन्छ पानी। धेरै समय पछाडि पानी आइरहेको छ। ल हेर्नुहोस् त कोहलपुरमा, यो कोहलपुरको बैजनाथ गाउँपालिका वडा नम्बर 4 सिमलघारीमा हो। ल हेर्नुहोस् पानी अहिले पनि परिरहेको छ। राति पनि परेको थियो, हिजो पनि पर्यो। लगभग अब त फुलफिल भइसक्यो। आज हिजोदेखि रोपाइ सुरु भइसक्यो, असार 15 देखि रोपाइ सुरु भइसकेको छ। कोही बिउ तान्न गइरहेका छन् भने कोही रोपाइ गर्दैछन्। ल हाम्रो टोली पनि बिउ तान्न गइरहेको छ। आज नानीको यसोको बिउ तान्न गइरहेको छ। अब यहाँ पनि लगभग भइसकेको छ। ल हेर्नुहोस् रेडी भइसकेको छ पानी, लगातार रोपाइ हुन्छ। ल हेर्नुहोस् त, तपाईँहरू विश्वभरि कहाँ कुण्डबाट हेरिरहनु भएको छ, तपाईँको एरियामा कस्तो भयो, पानी पर्यो या परेन, प्रतिक्रिया दिनुहोला र भिडियोलाई सक्दो सेयर गर्दै कमेन्ट पनि गर्न नभुल्नु होला है त। ल हेर्नुहोस् यसरी ए तालै ताल जमिसकेको छ। ल हेर्नुहोस् पानी, ओहो